हेलो नमस्ते, welcome छ हाम्रो बराल मगर फ्यामिली युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज चाहिँ चैतको फागुन महिनाको लास्टतिर है, हामी चाहिँ तनहुँतिर हिँडेको। बाटो यस्तो छ है, करिडोर जाने बाटो चाहिँ डह्रो चिप्लो छ अरे, गाह्रो छ। यो चाहिँ ठ्याक्कै रामपुर नगरपालिकादेखि चापाकोट जाने बाटो हो। यो चाहिँ रामपोखरी तालपोखरी हुँदै चापाकोट जाने बाटो। हामी चाहिँ तनहुँतिर हिँडेको है। यस्तो छ बाटो। अनि रातभरि पानी पर्यो, अहिले पनि हल्का पानी परिरहेको छ। बाटो धेरै चिप्लो छ अरे,
अगाडि यार
कसरी
ए धुलो लगाइसक्यो
कसरी पुग्ने भन्ने कुरो छ। यस्तो छ है साथी हो, हामी बिस्तारै जाँदैछौँ किनभने बाटो चिप्लो छ अरे। गाह्रो छ, नजाम भने कसरी नजाम, जाम भने यस्तै छ।
अगाडि हावै
तर अलिअलि छैन क्या हो, ढाँसिएर होला। ल यता चाहिँ यस्तो छ। यो चाहिँ पुल, नयाँ पुल हो यो पनि, धेरै भएन।
खतरा उ भएछ।
यता चाहिँ सल्ल छ है बाटो, फेरि अलिकति पिछे छ। अनि यहाँ त्यहाँ पारी अलिकति बिजोग छ।
है
ल यहाँ रामपुर नगरपालिका भ्रमण गर्नुभएको धन्यवाद। काली गण्डकी नदी पुल गैरीघाट होइन, यो चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ काली गण्डकी पुल रहेको छ, पक्की पुल। हामी चाहिँ यतिखेरै हामी कोही बेला साथी र म तनहुँ गएर फर्किहाल्यौँ हामी देख्न सक्नुहुनेछ। मौसम चाहिँ यस्तो देख्न सक्नुहुनेछ। मौसम किनभने कोही बेला चाहिँ अझै पानी हल्का वर्षा झरेको छ, हिउँदे पानी हो यो।
के हो?
ल है यो के हो के हो, ल बिचबाट हाल है, यो पानीबाट हाल, यहाँबाट हाल, हो हाल हाल हाल, ल है ल है, पानी हो पानी, ल ल है ल है ल है। यहाँ पनि पिच भएछ क्या हो त, कि त्यहाँसम्म हो साँच्चै। ल हामी चाहिँ रामपुर छोडियो, चापाकोटमा प्रवेश गरियो है। बाटो चाहिँ उकालो छ अरे, बिजोग छ भन्नु भएको थियो, कुरा थियो, त्यहाँ बिजोग हुने नै कुरो हो। बिस्तारै बाटो लिक हेरी हेरी नै, ल है ल है, एउटा बाटो लिकमा हालिहाल है। ल ल गयो गयो गयो, एक गेर राखेर धना ना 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 बेच्दिउँ जान्छ होला। 220को पावर हो नि त। ल यस्तो छ बाटोको हालत, कहिले कहिले बन्छ यस्तो छ है। ट्र्याक्टर आइदियो यताबाट, गाह्रो छ साथीभाइ, गाह्रो छ। फाइनल्ली अब पिच बाटोमा आइयो है हामी। यता चाहिँ चापाकोट जाने बाटो र हामी चाहिँ तनहुँतिर लागेको बाटोमा लाग्दैछौँ। यतिखेर चाहिँ हामी ठ्याक्कै चाहिँ अब हामी डुम्रे बेसी हुँदै दर्कासम्मको यात्रा छ आज है। मौसम देख्न सक्नुहुनेछ कस्तो छ मौसम। हामी चाहिँ
मेन विषयमा छ अरे।
यो गाउँमा आइपुग्यौँ। जो सरकारदेखि बाटो बन्ने सुरु भएको रहेछ। यस्तो रहेछ बाटोको निर्माण। ए नाच्यो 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 अहिले चाहिँ बाटो बन्दै रहेछ। ठिकै हो, यस्तो नली बन्दै रहेछ यो गाउँको। ए ल देख्न सक्नुहुन्छ है, पानी पानी तल पानी बाटो बन्दैछ क्या हो। यहाँ चाहिँ माटो ढुङ्गा झार्दैछ है गाइज, बाटो बन्दै रहेछ। है ल है ल है, बाटो बन्दैछ, बाटो बन्दैछ। यहाँ चाहिँ ढुङ्गाको उयो बनाउँदो रहेछ है बाटोको लागि। पिच हुने रहेछ, ढलान रहेछ। सिमेन्टको ढलान हुन्छ नि है, रहेछ। काम धमाधम पानी परेर नि काम भइरहेको छ है। अब हामी चाहिँ तेर्सो तेर्सो हुँदै हामी पुगिन्छ डुम्रे बेसी तनहुँमा।
बाइक
यो कुन डाँडा हो, कुन गाउँ हो, कमेन्ट गर्नु होला स्याङ्जाली मित्रहरू। हामीले त थाहा छैन, हामीले चिन्न सकेनौँ यो गाउँको नाम। रमाइलो रहेछ तर कुहिरो लागेको गर्दा चिन्न सकेन हामीले। गर्दैछ डर लाग्यो।
अगाडि
फाइनल्ली घाम लाग्यो पूर्वदेखि। के भन्छ, सेखन भन्छ कि यता। यस्तो छ है। अब हामी चाहिँ तेर्सो तेर्सो बाटो गइन्छ। कहाँ पर्छ के पर्छ भिडियो हेरेपछि थाहा पाउँछ।
हरिनास अनुसार धारापानी डुम्रे बेसी
हरिनाथ प्रसाद बेसी मोहनी राम के हो लाग्यो फाइनल्ली घाम लाग्ला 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 झैँ भएको छ। फाइनल्ली हामी अब डुम्रे बेसीको आसपासतिर आइसक्यौँ त है। यो कुन ठाउँ हो पनि हामीलाई नि थाहा छैन, तपाईँले जानकारी गराइदिनु पर्यो ल कमेन्टमा। कुन गाउँ होला यो स्याङ्जाको?
स्याङ्जा होइन तनहुँ
स्याङ्जा हो कि डुम्रे बेसीसम्म मात्र हो। यो कुन गाउँ हो है?
स्याङ्जा हो।
यो घाम लाग्यो घमाइलो, देशै रमाइलो। हेर्नु यो गाउँ कुन गाउँ हो? पल्लो बाटो त्यहाँ तल्लो देखेको छ, हामी त्यहाँ आइछौँ। यो चाहिँ माथिल्लो अनि यस्तो यस्तो पाहाडहरू देख्न सक्नुहुन्छ कि यो पाहाड है, डाँडाकाँडा
चोलीमा घाम लाग्यो रमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्दछ
यसरी काम हुँदैछ यो स्याङ्जाको ठाउँमा। यो चाहिँ के गाउँ भन्छ त्यो पनि थाहा छैन।
माया फेवातालैमा।
यस्तो छ ठाउँ। पल्लो बाटो त्यहाँ तल्लो बाटो देख्न सक्नुहुन्छ, त्यहाँ पल्लो बाटो गाउँको नाम के हो थाहा छैन है।
गएको हेर्नुहोस् न।
लगभग बेसीको आसपासमा आइसकेका छौँ है।
नयाँ फेवातालीमा
बाटो चाहिँ त्यो राम्रै रहेछ भन्नुपर्छ, पानी आउँदा पनि हिँड्न सक्ने बाटो सहजै रहेछ, ठिकै हो यतिको भनेको त होइन। बबाल एरिया छ के, बबाल गाउँ। आमा ल हेर्नु त यस्तो हुन्छ के गाउँ भनेको, यस्तो हुनु पऱ्यो के है, यस्तो हुनु पऱ्यो गाउँहरू भनेको। टक्क देख्दा छक्क देखोस् न हाम्रो गाउँ गाउँ पाखा भाले कुखुरी कुवा भन्ने छ।
ल है, हजुरको मित्र यहाँ रहेछ है।
ठ्याक्कै अब हामी यो गाउँलाई के भन्छ है, तपाईँ आफै कमेन्ट गर्नु होला है। तपाईँहरू यदि मेरो हाम्रो युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने ठ्याक्कै यहाँ लेखेको रहेछ है गाउँको नाम। यहाँ रहेछ रामपुर, धारापानी, हाँडीवन, डुम्रेबेसी, स्याङ्जा र तनहुँ भनेर।
स्याङ्जा र तनहुँको सङ्गम स्थल है गाई।
हामी चाहिँ यतिखेर ठ्याक्कै सिमाना है। अब यहाँदेखि उता गयो भने चाहिँ हामी अब तनहुँ जिल्लामा प्रवेश गरियो भन्नुपर्छ। हामी चाहिँ ठ्याक्कै भिमाट नगरपालिकामा प्रवेश गर्दैछौँ है त। बिस्तारै बिस्तारै यता चिप्लो छ, यहाँ त चिप्लो छ, चिप्लो बाटो छ है यसमा हो, बिस्तारै नै। यहाँ त यस्तो बाटो छ, बाटो चिप्लो छ मित्रहरू, के गर्ने, आइपुग्यो लगभग लगभग झर्नुपर्ने हो। बाइक चिप्लेछ चिप्लेछ, झर्छु म। पर्छ र हो, कहाँ पुग्यो हेर त, चिप्लेको हेर्नु त बाटो। गएर म चाहिँ झरेर हिँडेँ है। ल यहाँ देख्न सक्नुहुनेछ गाउँ है, यस्तो छ है गाउँ, यस्तो छ यहाँ। यो चाहिँ साइड अब तनहुँ पऱ्यो होला यो होइन, भिमाट नगरपालिका 1, अब डुम्रे बेसीको आसपास हो। बाटो चाहिँ चिप्लो छ। आमा छि जुत्ता, मेरो जुत्ता छि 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 छि, हिँड्दा पनि च्याल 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 भए। साथी चाहिँ गयो है, साथी चाहिँ अगाडि गएको छ। बाटो चाहिँ यस्तो छ, किनभने राति पानी पर्यो, बिहान पनि पानी पर्यो होइन। चिसो लाहा, के गर्ने। गाउँ हेर्नु न कस्तो रमाइलो, यस्तो पो गाउँ हुनुपर्ने। हेर्नु त यस्तो बबाल ठाउँमा गाउँ छ है, यति सुन्दर गाउँ छ, यस्तो सुन्दर गाउँ छ। अब हामी चाहिँ धेरै छैन है, हामी पुग्ने स्थान भनेको लगभग 10-15 मिनटमा पुग्छौँ होला र धेरै समय पनि बस्दैनौँ हामी, किनभने फेरि हामी यहाँबाट फर्केर आफ्नै गाउँ आफ्नै ठाउँ जन्मथलो हामी फेरि पुग्नेछौँ कि हाम्रो रम्भा गाउँपालिका 3 पिपलडाँडा औँगा खोला पुग्नु छ आजको समयमै है। हामी धेरै हिँड्नु छ आज, त्यसले गर्दा चाहिँ हामी यता धेरै बेर बस्दैनौँ होइन, टक्क बस्ने अनि टक्क उठ्ने अनि सट्टै गइहाल्ने है। हामी चाहिँ यस्तै छ, हामी बबाल गाउँ रहेछ के हेर्नु न, ऊ त्यहाँ पारी पारी पनि यस्तो जुम गरेर देखाउँछु म हजुरलाई, तर राम्रोसँग देखिनु होला कुन गाउँ पर्छ है। यति राम्रो गाउँहरू रहेछ, यस्तो राम्रो राम्रो गाउँहरू रहेछ। जस पानी परेर अहिले अलिअलि मौसम खुलेको छ, त्यसले गर्दा राम्रो देखियो है त। ल है, हामी चाहिँ अब आइपुग्यो लगभग डुम्रेबेसी बजार भनेको यही हो। यहाँ पारी देख्न सक्नुहुनेछ, कति पो देख्नु भएको है मोबाइलबाट। जिम गर्दा अलिक क्लियर आउँदैन, तर यो डुम्रेबेसी आसपास कुन गाउँ भन्छ यो नि थाहा छैन हामीलाई गाउँको नाम चाहिँ। तर चाहिँ हामी चाहिँ लगभग डुम्रेबेसीको आसपास आइपुग्यौँ। यति छ तनहुँ डुम्रेबेसी। बाटो चाहिँ राम्रै छ भन्नुपर्छ। यता चाहिँ यस बाटो रहेछ, ठिकै हो।
गाउँपालिकाको पारिको चाहिँ गाउँ चाहिँ घिरिङ गाउँपालिका पर्छ। बिचमा डुम्रेबेसी खोला यता चाहिँ देख्न सक्नुहुनेछ। डुम्रेबेसी बजार आसपासमा आइसकेको छ। यो चाहिँ बेसी डुम्रेबेसीको बेसीहरू रहेको छ यता। त्यसमा चाहिँ अस्ति बजार थियो होला सायद शिवरात्रिको दिन। ठुलै बजार हुन्छ यहाँ पनि। बजार हुने त्यहाँ हो कि त्यो है डुम्रेबेसी बजार आइसकेको छौँ हामी। गाह्रो छ हौ, गाह्रो छ। ल हामी चाहिँ यतिखेर ठ्याक्कै भन्नुपर्दा डुम्रेबेसी तनहुँ भिमाट 1 नगरपालिका डुम्रेबेसी। ल है, ल यहाँ चाहिँ पुल बन्दैछ। अब चाहिँ जे होस् रामपुरदेखि पोखरा गर्नलाई धेरै सहज हुने भयो यो पुलले गर्दा होइन। यहाँ चाहिँ यस्तो पुलहरू बन्दैछ हेर्नु, यो माथिल्लो बाटो रहेछ बाटो। यस पुल बन्दैछ, यसरी ढलान हुने क्रम रहेछ।
निर्माण कार्य हुँदैछ है।
बाटो चाहिँ यस्तो। ल यस डुम्रेबेसीमा धेरै वर्षपछि पुलको निर्माण हुँदैछ होइन, धमाधम काम भइरहेको रहेछ, काम भइरहेको छ है, देख्न सक्नुहुनेछ। यस्तो डुम्रेबेसी यो अचानक चाहिँ सानो देखिएको छ, असाध्यै ठुलो हुन्छ।
वालाङ वातावरण सम्झे वालाङ वातावरण है
आउने नि
जय गिरी मन्दिर
बाटो हेर्नु है, हरन पनि नलान, हरन बिग्रियो क्या आन्टी।
बाहेक आवाजमा
यहाँ पनि रहेछ क्या पुल होला।
लामै होला
होइन सर्टकट यहाँ बाटो खै बाटो माथिबाट हान्नु लाग्यो रहेछ क्या हो।
यस्तो
हामी चाहिँ यतिखेर भिमाट एक डुम्रेबेसी बजार आइसकेको छ। माथिबाट हिँड्यो भने सर्टकट उता घुम्नु जानु पर्छ, त्यहाँबाट लेखेको थियो घिरिङ जाने होइन, यहाँबाट सिधै यो बाटो हो खास सर्टकट चाहिँ हामी बाइकलाई त्यहाँबाट।
यहाँदेखि माथि
ल है डुम्रेबेसी बजार आइपुग्यौँ गाइस हामी फाइनल्ली डुम्रेबेसी बजार। यस्तो छ है अहिले चाहिँ डुम्रेबेसी बजार पनि बस्तीको भर्ने क्रम छ, निर्माण क्रम धेरै बढिरहेको छ यो ठाउँमा, अनि विकास हुँदैछ भनौँ। एउटा गाउँको यता बजार स्थापित ठाउँ हो, एकदम बजार हुने क्रम बढिरहेको छ है।
महोत्सव पनि हुने रहेछ यो ठाउँमा।
ए रहेछ के
साह्रो डिलक्स
अनि हाम्रो नयाँ चोखिना ठाउँमा आउँदै हो हामी।
साह्रो डिलक्स
किसिहाल्यो के दाजुभाइ गाडी खाइ निचेर राख्ने होला किन म ल्याइलन के हुन्छ कि इलाम पोखरा नि ढले ले ड्राइभर ले होला हुन्छ नानी है।
इलाम जाली
हामी चाहिँ अब डुम्रेबेसी बजार कट्यो भन्नुपर्छ है। यो जङ्गलको बाटो यस्तो बन्दै रहेछ क्या हेर्नु त, बाटो चाहिँ विकास हुने क्रम छ। अब भिमादेखि डुम्रेबेसी बाटो चाहिँ सजिलै हुने हो। त्यहाँदेखि चाहिँ अब रामपुर जानलाई अझै भनौँ केही वर्ष लाग्छ होला। यता चाहिँ जस
क्या।
यो बाटो चाहिँ यस्तो बनेछ यार, अस्ति यहाँ यस्तो थियो, यहाँको माल रहेछ सबै रहेछ यार यो माल यार। ल है बाटो चाहिँ यस्तो बनिसकेको रहेछ। हामी कति एक महिनाभन्दा अगाडि ल यो बाटो हिँडेका थियो। चाहिँ यो बाटो हिँडिरहने क्रमै हुन्छ। यहाँ देख्न सक्नुहुने दुई बेडी धमाधम। तल देख्न सक्नुहुन्छ डुम्रे बेसी खोला। के त टायर पल पार्ने बाटो चाहिँ बबालै हो।
फुलको ढुङ्गा
गाउन गाउँ
हेवाचलमा ढुङ्गा
ल यहाँदेखि चाहिँ पिच बाटो आइसक्यो है। अब यो चाहिँ यहाँदेखि चाहिँ पिच भइसकेको छ। अब चाहिँ डुम्रे बेसीसम्म हुने बाँकी छ है। अब हामी चाहिँ पिच बाटोमा आइसक्यौँ।
तिमी मेरो जिन्दगी हौ सानो देब्रे
बाटो चाहिँ बवाल भइसकेको छ है। परेवा चाहिँ भसिएको छ।